अनि सुन साथी, हेर साथी, मैले तँसँग लुकाएर केही फाइदा छैन। हेर्न साथी, डाक्टरले भन्नुभएको छ मेरो दिन गनिँदै आएको छ अरे। जिन्दगीमा धेरै कुराहरू अधुरै रह्यो, तर एउटा चाहना अझै बाँकी नै छ। अब म केही चाहन्न, पैसा नाम केही पनि होइन। बस एक दिनको लागि कसैको श्रीमतीसँग मायाको अनुभव गर्नु मन छ। कसैले आफ्नो भनेर माया गरोस्, साथ दियोस्, त्यही अनुभूति लिएर जान पाए हुन्थ्यो। हुन त तिमीलाई मेरो कुरा सुनेर अजीब लाग्ला, तर मेरो अन्तिम इच्छा यही हो, एक दिनको श्रीमती।
अरे साथी, तँ यो के कुरा गर्दैछस्? यस्तो कुरामा मजाक नगर्न। तेरो यस्तो गम्भीर अवस्था छ भन्दा साँच्चीकै मेरो मन दुख्यो साथी यार। फेरि एक दिनको लागि कसैको श्रीमती पाउने कुरा सजिलो होइन नि। तर तँ मेरो साथी हो, तेरो अन्तिम इच्छा पुरा गर्नलाई म जे पनि गर्न सक्छु। सायद हामीले कसैलाई बुझाउनु पर्छ तेरो भावना साँचो हो भनेर। तर तँ चिन्ता नगर, तँलाई म अन्तिमसम्म साथ दिन्छु।
साथी होस् त यस्तो होइन।
बहिनी, लौ खाना खाऊ।
दिदी, तपाईँ कति दुःख गर्नुहुन्छ है, तपाईँले मेरो पीडा देख्नै सक्नुहुन्न।
बहिनी, तिमी चिन्ता नगर, तिम्रो पीडा म देख्न पनि त सक्दिनँ। अब हेर न, घाँस दाउरा मात्रै गरेर पनि त हाम्रो गुजारा चल्दैन, तेरो उपचार पनि त गर्नु छ फेरि मलाई। अब भोलिबाट काम खोज्न जान्छु, कसैको घरमा भाँडा धुन, घर सफा गर्न, जे काम पाए पनि गर्छु। र तिमी मेरो लागि बोझ होइनौ, तिमी त मेरो बाँच्ने सहारा हौ। हो, हाम्रो आमा बाबा छैन, तर आमा बाबा नभए पनि तिमीलाई म कहिले पनि एक्लो महसुस हुन दिने छैन। बहिनी, म माथि जति दुःख आइपरे पनि म तिम्रो उपचार गराएरै छोड्छु, यो मेरो बाचा भयो।
भयो दिदी, यति धेरै मेरो लागि दुःख नगर्नु, म तपाईँले दुःख गरेको देख्न सक्दिनँ। हो दिदी, तपाईँ दिनभरि मेहनत गरे पनि थाक्नु हुँदैन, तर म भने चाहिँ केही गर्न सक्दिनँ। मलाई लाग्छ अझै पनि तपाईँमाथि म ठुलो बोझ बनेको जस्तो लाग्छ। फेरि तपाईँ काम गर्छु भन्नुहुन्छ, तर आजभोलि काम पाउन नै धेरै गाह्रो छ। मान्छेहरू एकदम स्वार्थी भइसक्यो आजभोलि। बरु दिदी, जसोतसो गुजारा चलिरहेछ, यही नै ठिक छ, तर तपाईँले यसरी दुःख गरेको म हेर्न सक्दिनँ। त्यसैले दिदी, तपाईँ नै मेरो सब थोक हो, तपाईँ बिना त म केही पनि होइन।
त्यसो नभन बहिनी, मैले त काम गर्नु परिहाल्यो नि, चिन्ता नगर। ल खुरुखुरु खाना खाऊ त।
दाइ।
भन त बहिनी।
हेर्नुहोस् दाइ, म पनि मान्छे हो, दिनभरि काम गर्दा हात खुट्टै दुख्न थालिसक्यो। बिहान उठेदेखि बेलुकासम्म भान्सा सरसफा सबै मैले गर्नु परेको छ। हाम्रो बाआमा कहिले फर्किने त्यो पनि केही टुङ्गै छैन। मैले मात्रै यसरी काम गर्नु कहिलेसम्म सक्छु? तपाईँलाई थाहा छ दाइ, गाउँको अरू केटीहरू सबैजना स्कुल जान्छन्, म चाहिँ यहीँ घरमा थुनेर बसे जस्तो लागिरहेछ। त्यसैले दाइ, अब तपाईँले केही न केही निर्णय लिनै पर्छ। म एक्लैले सबै सम्हाल्न सक्दिनँ। कि त काम गर्ने मान्छे खोज्नुहोस्, कि त मलाई पनि केही सजिलो हुने उपाय सोच्नुहोस्।
बहिनी, अब तेरो कुरा सुन्दाखेरि पनि मलाई नराम्रै लाग्न थालिसक्यो। साँच्चै बहिनी, तैँले धेरै दुःख गरेकी रहेछस्, मैले ध्यानै दिएको छैन।
बहिनी, तैँले दाइले बिहे गरोस् भन्न निकै होलिस्, तर बिहे गर्नु मजाक होइन नि। फेरि बिहे गरेपछि जिम्मेवारी धेरै बढ्छ। तेरो दुःखको लागि म केही न केही हेरौँला। ठिकै छ बहिनी, म यताउति काम गर्ने मान्छे खोज्दै गर्छु, नभए तेरो लागि भाउजू पनि खोज्दै गरौँला। त्यसैले मेरो बहिनीको मुस्कानको लागि म जस्तो पनि निर्णय लिन तयार छु। म केही न केही सोचौँला।
ल ल, भाउजू खोज्यो नि खोज्नुहोस्, काम गर्ने मान्छे खोज्यो नि खोज्नुहोस्, म अहिले बाहिर गएँ।
यो बहिनीले गर्दाखेरि टेन्डरको कुरा पनि गर्नु बिर्सेछु, फेरि फोन गर्नु पऱ्यो।
विशाल, विशाल, तिमीलाई के भइरहेछ?
भन न।
किन मदेखि टाढा बन्न खोजिरहेछौ तिमी? होइन, म सानो छु भन्दैमा तिमीसँग माया गर्ने नहुने हो र? म तिमीलाई साँचो माया गर्छु, उमेरले होइन।
हेर सोल्टिनी, माया गर्न मिल्छ तर आफ्नो उमेर पनि त हेर्नुपर्छ। तिम्रो यो उमेर भनेको पढ्ने लेख्ने र भविष्य बनाउने हो, माया गर्ने होइन।
तिमी कस्तो हो विशाल? मनले माया गरिन्छ भन्ने तिमीले अझै बुझ्दैनौ? पहिला त खुब भन्थ्यौ त तिमी बिना बाँच्न सक्दिनँ भनेर, अहिले आएर किन परिवर्तन भयो विशाल तिमी? हो, म पढाइ पनि गर्छु, आफ्नो भविष्य पनि बनाउँछु, तर तिमी बिना त सबै अधुरो लाग्छ मलाई। बरु तिमीलाई कसैले केही भनेको छ भने पनि भनिहाल कि तिमीले आफैले कसैसँग मन पराउन थालेछौ। म तिमीलाई कहिल्यै धोका दिने मान्छे होइन विशाल, तर तिमीले नै मलाई टाढा पार्न खोज्दैछौ। विशाल, तिमीले मलाई माया गर्दैनौ भने सिधै भन न कि म त्यतिसम्म कमजोर होइन कि सत्य सहनै नसक्ने।
हो सोल्टिनी, म तिमीलाई नराम्रो बनेको हेर्न चाहन्न, त्यसैले म टाढा बनेको। तिमीलाई थाहा छ, तिमी अहिले भावनामा बग्दैछौ। हो, भोलि गएर पछुताउन नपरोस् भनेर म तिमीलाई रोक्न खोज्दैछु। फेरि म तिमीलाई मन पराउँदिनँ भन्न खोजेको पनि होइन, तर यो सम्बन्ध सही समय होइन सोल्टिनी। तिमीलाई थाहा छ, तिमीले आफ्नो सपना पुरा गर्यौ भने मात्रै जीवनमा खुसी पाउँछौ। फेरि यो माया भन्ने चिज त पछि पनि गर्न सकिन्छ नि। तिमीले भने जस्तो कसैलाई मन पराएको छैन सोल्टिनी, मात्र आफूलाई सम्हाल्दैछु। यदि तिमी मलाई साँच्चीकै माया गर्छौ भने पहिला आफ्नो भविष्य बनाऊ, त्यसपछि हाम्रो बारेमा सोचौँला।
खै विशाल, तिमीले मेरो भविष्यको बारेमा सोच्दासम्म त सायद म नहुन पनि सक्छु।
सो स्याड यार।
ए, यो त काजीको घर पो हो त। पक्कै पनि यहाँ काम पाइन्छ होला। ढोका त खुल्लै छ, बोलाउनु पर्यो। घरमा को हुनुहुन्छ हजुर? सुन्नु न हजुर।
को हो?
टोलाइ हुनुभयो त, म यहाँ काम पाइन्छ कि भनेर आएको।
ए, तिमी काम खोज्न पो आएको?
अँ, म काम खोज्न आएको। बरु काम छ भने दिनुहोस् त, म जस्तो सुकै काम गर्न तयार छु। हेर्नुहोस्, म धेरै दुःख गरेर यहाँसम्म आइपुगेकी। अब मैले काम पाएँ भने मात्र मेरो घर चल्छ। मलाई फेरि भाँडा माझ्न, खाना पकाउन, लुगा धुन सबै काम आउँछ। हजुरले काम दिनुभयो भने म इमान्दारीका साथ गर्छु। यतिखेर मलाई पैसाको भन्दा पनि कामको जरुरत छ। एकचोटि मौका दिनुहोस्।
ओहो, कति बोलेको तिमी, म बोल्नै पाएको छैन। ठिक छ, म काम दिन्छु, तर बेलैमा आउनुपर्छ नि।
हजुरले भनेको जस्तै समयमै आउँछु, कहिले पनि ढिला गर्दिनँ र काममा पनि ढिला सुस्ती गर्दैन। मेरो बोलीलाई स्वीकारिदिनुहोस्, मलाई साँच्चीकै कामको खाँचो छ।
ल ल ठिक छ, म तिमीलाई काम दिउँला। बरु तिम्रो भन न, तिमीलाई त्यस्तो के अप्ठ्यारो पऱ्यो र जस्तो पनि काम गर्छु भन्छौ? तर तिम्रो कुरा सुन्दा मलाई लाग्छ तिमी धेरै समस्यामा परेको छौ। ठिक छ, यदि तिमीलाई काम चाहिएको हो भने मेरो घरमा काम छ, म दिन्छु, तिमी गर्न सक्छौ?
हजुरले काम दिएपछि म काम गर्न सकिहाल्छु नि।
तर सुन, यो घरमा काम गर्दाखेरि जिम्मेवारी र इमान्दार भएर काम गर्नुपर्छ। यो कुरा चाहिँ अहिले नै सुनिरहु। ठिकै छ, अब तिमीले भनेअनुसार सबै काम गर्न सक्छौ भने तिमीलाई म एक मौका दिन्छु। तिमी अहिलेदेखि काम यहाँ सुरु गर्न सक्छौ। मिहिनेत गऱ्यो भने तिमीलाई केही समस्या हुने छैन यहाँ। बरु सुन त, पहिला कुचो लगाऊ अनि मेरो बिस्तारा हिजोदेखि बिग्रेको छ, त्यो गरेर मिलाइदेऊ। तिम्रो काम आजबाट यही हो।
हस् हजुर।
आकाश, एकछिन बसेर कुरा गरौँ न है।
हुन्छ,
हेर न आकाश, मैले तिमीलाई भेटिकन न त जात सम्झिएँ न त उमेर, बस तिमीलाई नै माया गर्न थालेँ। मलाई थाहा छैन आकाश, यो माया कहिले र कसरी बन्यो, तर अब तिमी बिना केही अपुरो जस्तो लाग्छ मलाई। संसारले जे भने पनि मेरो मनले तिमीलाई रोजिसकेको छ आकाश, अब म पर्खिन सक्दिनँ। तिमीलाई थाहा छ आकाश, तिमी हाँस्दा लाग्छ मेरो सारा दुःख हरायो र तिमी नै मेरो सानो संसार हो।
म बाचा गर्छु, जस्तो सुकै परिस्थिति आए पनि तिम्रो साथ कहिले पनि छोड्ने छैन। हो सानो, अहिले तिमीले भने जस्तै मायामा न जात हेरिन्छ न उमेर। बस सानो, दुई मुटु मिल्यो भने संसार नै सानो लाग्छ। तिमीलाई भेटेपछि जिन्दगीको असली खुसी के हो भने बुझिसकेँ मैले। तिमीलाई थाहा छ, तिम्रो साथले मलाई बलियो बनाएको छ। अब त लाग्छ कि म तिमी बिना बाँच्न सक्दिनँ होला। हो देवी, हाम्रो माया साँचो छ भने कसैले छुटाउन सक्दैन। तिमी मेरो लागि केवल मान्छे मात्रै होइन, तिमी मेरो जिन्दगीको सुन्दर भाग हो।
सोल्टिनी,
ए सोल्टी, तपाईँ पो आउनुभएछ, बस्नुहोस् न।
अनि दिदी खोइ त?
दिदी त काम खोज्न जान्छु भन्दै जानुभएको थियो।
ए, काम खोज्न पो गएको? हेर्नु सोल्टिनी, अरू कुरा मलाई केही थाहा छैन, म तपाईँको दिदीलाई मन पराउँछु र म उसँग बिहे गर्न चाहन्छु, तर उसले अरूको घरमा काम गरेको मलाई मन पर्दैन, किनकि म उसलाई यस्तो दुःख गरेर बाँच्न दिन्न।
म चाहन्छु उसले आरामले जीवन बिताओस् र खुसी रहोस्। सोल्टिनी, तपाईँहरूले जे भने पनि म बुझ्छु, तर माया भनेको एउटा जिम्मेवारी हो। म उसको सबै पीडा आफ्नो बनाउन तयार छु। तपाईँको दिदीको आँखामा मैले धेरै पीडा देखेको छु। अब त्यो पीडालाई म खुसीमा बदल्न चाहन्छु। हो सोल्टिनी, म पैसाको धनी नभए पनि मनको धनी छु। म उसलाई एक्लो महसुस कहिले पनि हुन दिँदिनँ। यदि तपाईँले अनुमति दिनुभयो भने म तपाईँको दिदीलाई सम्मान र माया गरेर राख्नेछु। यो मेरो बाचा भयो।
सोल्टी, माया गर्छु मन पराउँछु मात्र भनेर हुँदैन नि। तपाईँलाई थाहा छ मेरो लागि मेरो दिदीले कति दुःख गरिरहेछ भनेर? बिचरा मेरो दिदी मेरो लागि भनेर कति धेरै दुःख गरिरहनु भएको छ। न रात न दिन, पल पल मरिरहनु भएको छ। हो सोल्टी, अहिले म यस्तो अवस्थामा छु कि मैले अहिलेसम्म उहाँलाई केही दिन सकेको छैन। उल्टै म बोझ भएर बसिरहेको छु। त्यसैले म तपाईँलाई बिन्ती गर्छु, मेरो दिदीलाई माया प्रेमको आश नदेखाउनु र खेलौना पनि नबनाइदिनुहोस्। हो, यदि तपाईँले मेरो दिदीलाई साँच्चै माया गर्नुहुन्छ भने कामबाट होइन, उहाँलाई दुःखबाट छुटकारा गराइदिनुहोस्। के थाहा, मलाई एकदम डर लाग्छ मेरो दिदीलाई माया प्रेमको आश देखाएर तपाईँ पनि समय सँगसँगै बदलिनु पो हुन्छ कि। यदि तपाईँको माया साँचो हो भने मेरो दिदीको आँखाबाट आँसु होइन मुस्कान झार्ने जिम्मेवारी लिनुहोस्।
हस् त सोल्टिनी, हजुरको अनुमति पनि पाइहाल्यो। अब हजुरको दिदीको मुस्कानको जिम्मा म लिनेछु। ल म अहिले जान्छु।
हस् सोल्टी, केही बेर बस्नु भएको भए हुन्थ्यो।
होइन सोल्टिनी, अहिले काम छ, म जान्छु।
आज मलाई त्यो विशालले त सानै छेस् भनेर हेपेको छ। एक दिन न एक दिन त्यसले मेरै लागि पछुताउनु पर्नेछ। म एक दिन सानो छु भन्दैमा के म सधैँभरि सानै भएर बस्छु र? फेरि त्यसले मलाई के सोचेको छ? तर केही छैन, त्यसले मेरो माया बुझेको छैन। तर एक दिन न एक दिन त्यसको अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर देखाउनु नै छ।
होइन दिदी, के भयो तपाईँलाई? आज त निकै खुसी देख्नु भएको छ।
के हुनु र बहिनी, आज म एकदमै खुसी छु, किनभने अब तिम्रो उपचार छिट्टै हुन्छ, किनभने मैले काजीको घरमा काम पाएकी छु। अब मैले काजीको घरमा काम पाइसकेपछि घर खर्च पनि चल्छ र तिमीलाई औषधि किन्ने पैसा पनि हुन्छ। तँलाई थाहा छ बहिनी, हिजोसम्म मसँग पैसा नहुँदाखेरि र तँलाई देख्दाखेरि मलाई साह्रै चिन्ता लाग्थ्यो। अब त मेरो दुःख पनि भगवान्ले बुझिदिनु भएको जस्तो लागिरहेछ। अब तेरो दिदीले दिनरात मेहनत गर्छे अनि मेरो बहिनी छिट्टै निको हुन्छ। हे भगवान, सधैँ यसरी नै साथ दिनुहोस् है। अनि बहिनी, त सधैँ यसरी नै मुस्कुराइस् भने जे कुरा पनि सम्भव छ।
हो दिदी, तपाईँको मेहनत देखेर मलाई असाध्यै गर्व लाग्छ। यही मेहनतले गर्दा मेरो दिदी एक दिन अवश्य सफल हुनेछ। भगवानले तपाईँ जस्तो दिदी सबै बहिनीहरूलाई दियोस्। तपाईँले आफ्नो बहिनीको लागि कति धेरै सङ्घर्ष गर्नुभएको छ। म जस्तो भाग्यमानी को होला र तपाईँ जस्तो दिदी पाउने। तपाईँ चिन्ता नगर्नु दिदी, तपाईँ बाहिरको काम गर्नुहुन्छ भने म घरभित्रको काम गरेर तपाईँलाई सहयोग गर्नेछु। र मेरो प्यारो दिदीको आशीर्वाद मेरो साथमा भएपछि म चाँडै ठिक हुनेछु।
त्यसैले म पनि भगवानसँग यही प्रार्थना गर्छु कि म चाँडै ठिक भएर म मेरो दिदीलाई सहयोग गर्न पाऊँ। साँच्ची दिदी, यति धेरै खुसीको कुरा सुन्दाखेरि मलाई नि खुसी लागेको छ, तर कता कता दुःख पनि लागेको छ। त्यसैले दिदी तपाईँ खुसी भएर बस्नुहोस्, अब हाम्रो दुःखको दिनहरू बिस्तारै जाँदैछ।
त्यही त बहिनी। ए साँच्ची तैँले औषधि खाइस्?
अँ दिदी, भर्खरै खाएको।
होइन, आज मेरो घरमा काम गर्न आएको केटी एकदमै राम्री छ, तर मैले मेरो बानी व्यवहार सुधार्नुपर्छ, नत्र मैले आफूले आफूलाई ठुलो नोक्सान पुर्याउनेछु। शक्ति, पैसा, घमण्डले मान्छेलाई अन्धो बनाउँछ। होइन, म पनि त्यही बाटो हिँड्दैछु। अरूको कमजोर अवस्थाको फाइदा उठाउन निकै सजिलो हुन्छ, तर त्यसको परिणाम निकै डरलाग्दो हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यति बेला म जे सोच्दैछु त्यो गलत हो भन्ने मलाई थाहा छ, तर यो मनलाई मैले कन्ट्रोल गर्न नसक्ने मेरो योभन्दा सबभन्दा ठुलो कमजोरी हो। आजसम्म त मैले आफूले आफूलाई ठुलो मान्छे सोचेँ, तर होइन, ठुलो मान्छे त्यो हुँदो रहेछ कि अरूलाई सम्मान गर्न सक्नु पर्ने रहेछ। कस्तो पानी प्यासो लाग्यो त, यसै भित्र पानी लिनु पर्यो।
बहिनी।
हजुर दिदी।
हेर त बहिनी, आज तेरो दिदीले आफैले मेहनत गरेर पैसा कमाएर ल्याएको छ। अब मेरो बहिनीको उपचार गर्न ढिला हुँदैन। अब त भगवान्ले पनि राम्रो साथ दिन थालेको छ। अब मेरो बहिनीको मुटुको रोग छिट्टै निको हुन्छ। तँलाई थाहा छ, त्यो काजीको मन त निकै ठुलो रहेछ नि, तेरो उपचार गरिदिन्छु भनेर ठुलो आश देखाउनु भएको छ। त्यसैले बहिनी, अब त कहिले पनि दुखी नहो है, तेरो लागि यो दिदीले जे पनि गर्न तयार छ। अब हामी दिदी बहिनी मिलेर खुसीको दिन फर्काउनेछौँ र तिमी सधैँ यसरी नै मुस्कुराइरहनेछौ। त्यही भएर मेरी प्यारी बहिनी, तिम्रो मुस्कान नै सबैभन्दा ठुलो मेरो लागि कमाइ हो।
दिदी, तपाईँले यसरी दुःख गरेर पैसा कमाएर ल्याएको देख्दा त मलाई पनि हिम्मत आउँछ। तर दिदी, तपाईँले एकै दिनमा यति धेरै पैसा ल्याउँदाखेरि मलाई अलिअलि शङ्का लागिरहेको छ। दिदी, त्यो काजीले फेरि किन यति धेरै सहयोग गर्नुभयो? त्यो काजीको मनमा केही नराम्रो सोच त छैन? हो दिदी, म तपाईँलाई गुमाउन चाहदिनँ। मेरो लागि पैसाभन्दा ठुलो तपाईँ हो। त्यसैले हामी नि सावधान हुनुपर्छ। संसारमा सबै मान्छेहरू राम्रो हुन्छ भन्ने छैन। तर तपाईँले मलाई माया गरे म कहिले पनि बिर्सिने छैन। भगवान्ले मलाई चाहे साथ दिएछ भने, म निको भएछ भने म तपाईँलाई साथ दिनेछु।
ठिक छ त बहिनी, यदि त निको भइस् भने म बसी बसी खाउला, त काम गर्लिस् हुन्न?
हुन्छ।
ल हिँड भित्र।
सोल्टी, के छ हालखबर?
ए ठिकै छ।
अनि देवी, तिम्रो चाहिँ के छ हालखबर?
मेरो सबै ठिक छ।
अनि सोल्टिनी, देवी र मेरो एउटा सानो गोप्य कुरा थियो, तिमी यसो पर गएर बसिदिन्छौ कि?
ओहो, के कुरा हो र सोल्टी, मेरै अगाडि भने पनि त हुन्छ नि। फेरि मैले हजुरहरूको कुरा कसैलाई भन्दिनँ क्यारे।
जा न जा, आकाश लजाएर होला क्या, फेरि आकाशले मलाई भनेको कुरा तँलाई म भनिहाल्छु नि।
ल ल, म गएको, तर तिमीहरू बिच भएको कुराहरू मलाई सबै नलुकाइकन भन ल।
आकाश, त्यस्तो के हो गोप्य कुरा? मलाई कस्तो सुन्न हतार भइसक्यो।
हेर देवी, तिमीसँग माया प्रीति गाँसेको पनि ठ्याक्कै एक वर्ष भयो नि। अब तिमी बिना एक पल पनि म बाँच्न सक्दिनँ देवी। भोलि नै बिहे गरौँ न। अब हेर न, मैले धेरै सोचेर नि यो निर्णय लिएको नि। तिमीलाई थाहा छ, तिमी नै मेरो जीवनको सही साथी हो भन्ने मलाई पूर्ण विश्वास छ। जीवनमा बारम्बार यस्तो मौका कहिले नै आउँदैन। यदि तिमीले हिम्मत गरेन भने पछि पछुताउन सक्छौ। मैले तिम्रो साथ पाएँ भने जस्तो से कठिनाइ आए पनि तिम्रोलाई सामना गर्नेछु। अब हेर न, तिमी बिना सबै शून्यता लाग्छ मलाई। मेरो माया र सम्मान तिमीलाई कहिले पनि कमी हुने छैन। त्यसैले देवी, अब ढिला नगरौँ। यदि हाम्रो माया साँचो छ भने बिहेसम्म पुऱ्याउँदैन ठिक हुन्छ।
हेर आकाश, तिम्रो माया साँचो छ भन्ने मलाई थाहा छ, तर यति छिटो म निर्णय लिन सक्दिनँ। तिमीलाई थाहा छ त आकाश, मेरो पनि बाउ आमा आफन्त छन् भनेर, तर उहाँहरूको सल्लाह बिना म यति ठुलो निर्णय लिन सक्दिनँ। हो, म पनि तिमीलाई माया गर्छु, तर माया मात्र भएर हुँदैन, जिम्मेवारी पनि बुझ्नुपर्छ। यदि तिमीलाई साँच्चीकै मेरो माया लाग्छ भने केही समय पर्खिँदा हुँदैन र? म चाहन्छु कि हाम्रो सम्बन्ध सबैको आशीर्वादसँग चलोस्, लुकेर होइन खुलेर। त्यसैले आकाश, हतार नगरौँ। हामी दुवैले राम्रोसँग सोचौँ अनि दुवैको परिवारबाट सहमति अघि बढौँ।
ठिक छ देवी, आमा त हुनुहुन्न, बा हुनुहुन्छ, बा लिएर तिम्रो घरमा हात माग्न आउला है। अहिले म लागेँ।
ओहो, हुन्छ त भनिहालेँ, तर यो कुरा बाबुआमालाई थाहा छैन, के पो गर्ने होला?
ला काजी साहब, के हेर्नु भएको यसरी?
ए, केही पनि होइन।
यसरी नहेर्नु न काजी साहब, मलाई डर लाग्छ। मैले तपाईँलाई त्यस्तो मान्छे सोचेको थिएन।
अनि तिमीले मलाई कस्तो मान्छे छान्यौ त? फेरि सानोतिनो कुरा र सानोतिनो भनाइ सहनै पर्छ।
हो काजी साहब, मलाई पैसाको खाँचो छ। पैसाको खाँचो छ भन्दैमा सबै सहनु त होइन नि। मान्छेको इज्जत पनि त केही हुन्छ, त्यो पनि त सोच्नुहोस् काजी साहब। हो, म मजबुर छु, तर पैसाले सबै कुरा किन्न सकिन्छ भन्ने त्यो गलत हो।
मजबुर भएर के भयो त? आखिर तिमीलाई पनि पैसाको खाँचो छ क्यारे।
हेर, म त स्पष्ट कुरा गर्ने मान्छे हुँ, मलाई एक दिन साथ चाहिएको हो। के गर्छौ त, यहाँ संसार यस्तो छ, भावनाभन्दा पैसाले काम गर्दछ। फेरि तिमी जस्ता कति आए कति गए, मौका सबले लिन्छ। अब निर्णय तिम्रो हो, या पैसा या सोच। मलाई जहाँसम्म लाग्छ तिम्रो सोचभन्दा तिमीलाई धेरै पैसाको आवश्यकता छ। निर्णय तिमी आफै गर। अब
हुन त काजीले भनेको कुरा पनि ठिकै हो। मलाई अहिले सोचभन्दा पैसाको आवश्यकता छ। यदि म दुखी भएर अरू कोही खुसी हुन्छ भने मेरो लागि पैसा नै ठुलो हो।
दिदी, के हो आजभोलि त नयाँ नयाँ कपडा फेरि फेरि लाउनुहुन्छ?
मलाई मात्रै होइन नि त, तँलाई पनि त गरिदिएको छु मैले।
तर दिदी, आजभोलि त तपाईँ व्यवहारमा भन्दा नि पैसातिर दौडिरहनु भएको। दिदी, बहिनीले मुख छुचो गर्यो भनेर नभन्नु, तर पहिलाभन्दा तपाईँ धेरै परिवर्तन हुनुभयो।
के गर्छस् त बहिनी, जिन्दगी जिउनलाई सबैभन्दा ठुलो चाहिने पैसै रहेछ। ह्या बहिनी, यो कुरा छोडा, आज म पर सरेको छु, मैले खाना बनाउन मिल्दैन, खाना बनाए तैँले, मलाई काममा जान ढिलो भइसक्यो।
हुन्छ दिदी, गाग्रीमा पानी पनि सकेको छ, म पानी ल्याउँछु अनि खाना बनाउँछु। अयो अयो, फेरि रोग बल्झे जस्तो छ। अयो अयो
सोल्टिनी, ए सोल्टिनी, के भयो तिमीलाई?
अयो, हेर्नुहोस् न सोल्टा, फेरि पनि रोग बल्झे जस्तै छ। यही बेलामा दिदी पनि घरमा हुनुहुन्न।
चिन्ता नगर तिमी सोल्टिनी, म छु नि, तिमीलाई म यहीँ नजिकको स्वास्थ्य चौकी लिएर जान्छु। हिँड त।
अयो अयो।
काजी साहब लाउनु हुक्का।
बस न। अघि तिमीले जुन कुरा मलाई गर्यौ नि, त्यो कुराले मेरो मन साह्रै दुखेको छ। अलिक सजिलोसँग बस न, म तिमीलाई सबै कुरा भन्छु। ल यो खाऊ,
नै म खाँदिनँ।
खाऊ न खाऊ। कुरा के भने नि, म तिमीलाई सधैँ सम्मान गर्ने मान्छे हुँ, तर तिमीले मलाई गलत बुझ्छौ होला।
काजी साहब, म त यो घरमा काम गर्ने केटी हो, किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
हेर, तिमीले मेरो घरमा काम गर्ने केटी हो भनेर मैले अहिलेसम्म सोचेको छैन। त्यही पनि तिमी बारम्बार यो कुरा किन कोट्याउँछौ? फेरि तिमीसँग मैले मायाको नाटक गरेको नि होइन, तर तिमीले मसँग पैसाको तुलना गर्यौ, त्यो सहन चाहिँ गाह्रो भयो। हो, मैले तिमीसँग पैसाको नाटक गरेको होइन, म धनी भएको कारणले तिमीलाई सहयोग गर्नु खोजेको हो।
काजी साहब, तपाईँले मलाई गलत बुझ्नुभयो होला। म तपाईँको पैसाको लागि होइन, आफ्नो मजबुरीसँग डराएकी हुँ। आजसम्म मैले हेपिएको जिन्दगी लिएर बाँचेको छु, त्यसैले मैले जो पाएँ त्यहीमाथि विश्वास गर्न सक्दिनँ। फेरि तपाईँको माया साँचो हो कि झुटो हो भन्ने डरले नै मैले यो कुरा गरेकी हुँ। म तपाईँलाई मनबाटै चाहन्छु काजी साहब। म गरिब केटी हुँ, फेरि भोलि गएर दुःख पो दिने हो कि?
पिर नगर न, मैले तिमीलाई एक दिनको श्रीमती बनाउनु खोजेको थिएँ, तर होइन, म तिमीलाई जिन्दगीभरको श्रीमती बनाउँछु अब, बुझ्यौ नि? ल बरु यो हुक्का तल राख त।
आज तपाईँले सोचेको जस्तो हुँदैन, म पर सरेछु।
किन र? मलाई पर सरोस् या नसरोस् मलाई मतलब छैन, मलाई चाहियो भने चाहियो चाहियो।
ए भनेपछि तपाईँले मलाई साँचो माया गर्नुभएको छैन?
हो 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 हो, तँलाई मैले माया गरेको होइन, तँलाई मैले पैसामा किनेको हो।
मलाई मेरो बहिनीले त भन्थे त काम गर्ने घरको मान्छे ठिक छैन भनेर, हो रहेछ।
हो, तँ जस्तो केटी म हजारजना ल्याउन सक्छु पैसा तिरेर। अब बढी फुरुक्क नाटक धेरै नगर, बरु कपडा खोल।
भनेपछि तपाईँले मलाई साँचो माया गर्नुभएको रहेनछ।
भनेको मान है।
अर्काको शरीरसँग खेल्ने मान्छेको परिणाम के हुन्छ अब म देखाउँछु तँलाई।
यति सजिलो मसँग कुदेर सक्छस् त?
छोड्नुहोस् मलाई।
साली, हिजोसम्म त मेरो ओछ्यान तै थिए, आज टुक्क भागिस् पक्का। ओइ लटे,
हेलो।
ओइ लटे, त कहाँ छस्? मेरो घर काम गर्ने केटी भागी, त्यसो खबर म आउँदैछु। अब हेर्न, बाघको पन्जामा छुट्न धेरै गाह्रो छ, भागेर कहाँ जान्छस्? त अन्तिममा आउने भनेकै मेरो खोरमा हो, बुझ्छन् त?
मलाई छोड, छोड, छोड दे।
तैँले मलाई अन्तिमसम्म साथ दिन्छु भन्थिस्, साला एउटा केटीलाई मलाई तैँले घुराइ हेर्छस्?
बहिनी,
तैँले गलत बुझाएर रहेछ साथी, जसले राम्रो काम गर्छ त्यसलाई साथ दिन्छु म। दिनदारै एउटा केटीमाथि यस्तो गुन्डा लिएर हातपात गर्छस् त?
हातपात गर्नु त मेरो लागि सामान्य हो, बरु जा त्यही केटीको पेटीकोट लिएर बस।
विशाल छिटो आउनु न।
सोल्टिनी, सोल्टिनी, हस्पिटल लैजाउँ अब।
अब हस्पिटल नलग्दा पनि हुन्छ।
हस्पिटल नलाने रे किन?
बहिनी अब